प्रविधिलाई प्रयोग गर्दा राम्रो, संरक्षण र जगेर्ना गर्नु दायित्व हो हाम्रो, संरक्षण र जगेर्ना गर्नु दायित्व हो हाम्रो। धन्यवाद सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका निष्पक्ष रूपमा निर्णायक मण्डल उपस्थिति सम्पूर्ण कार्यालयबाट पालन हुने कार्यालय प्रमुखज्यू, विभिन्न पार्टी प्रतिनिधिज्यू, कालीकोट जिल्लाका 9वटा स्थानीय तहबाट प्रतिनिधित्व गरेर मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य अतिथिज्यूहरूमा सिंगो महावीर गाउँपालिकाको तर्फबाट र स्वयं म अस्मिता सिंहको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2082 साल कार्तिक 28 गतेका दिन यस सामाजिक विकास कार्यालय कालीकोटको आयोजनामा स्थानीय ज्ञान सिप र प्रविधिको संरक्षणमा विद्यालयको भूमिका भन्ने शीर्षकमा वक्तृत्व कलामा मेरो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा पुनः सामाजिक विकास कार्यालय कालीकोटलाई धन्यवाद दिन चाहन्छु। म मेरो विषयवस्तु प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त हाम्रो समाज र संस्कृतिमा युगौँदेखि विकास हुँदै आएका स्थानीय ज्ञान सिप र परम्परागत प्रविधि छन्। खेतीपाती गर्ने तरिका, घरेलु उद्योगका सिप, कला, संस्कृति, रीतिरिवाज र जीवन जिउने अमूल्य तरिका नै स्थानीय ज्ञान हुन्। यी हाम्रा पुर्खाका अनुभव र वृद्धिका उपज हुन्। तर आजको तीव्र विश्वव्यापीकरण र आधुनिकताको लहरमा यी अमूल्य निधिहरू हराउँदै जाने खतरा बढेको छ। यस्तो अवस्थामा विद्यालय त्यो महत्त्वपूर्ण संस्था हो जसले ज्ञान र सिपलाई बचाउन र नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्छ। विद्यालय केवल किताबी ज्ञान दिने ठाउँ मात्र होइन, यो त संस्कृति र परम्परालाई जोगाउने र विकास गर्ने सशक्त माध्यम हो। समुदायले आफ्नै अनुभवले आचरण तथा संरक्षण गरेका महत्त्वपूर्ण ज्ञान सिप र प्रविधि हाम्रा समुदायमा पर्याप्त छन्। अभिलेखका रूपमा नराखिए पनि परम्परागत रूपमा एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको पाइन्छ। कतिपय स्थानीय ज्ञान सिप र प्रविधिले हाम्रो शिक्षा सिकाइमा सहयोग गर्छ, जस्तै आरङ्गमा भाँडा बनाउने, हतियार धार लगाउने, जुत्ता, स्थानीय पोसाक, डाला, नाम्ला, डोको, भकारी बुन्ने, खोलामा माछा र जङ्गली जनावरबाट जोगिने जस्ता सामानहरू पनि स्थानीय स्थानमा बनाएका हुन्छौँ। स्थानीय जडीबुटीको प्रयोग गर्ने, दुर्घटनाबाट बच्ने, पक्षीको संरक्षण गर्ने, प्राकृतिक प्रकोप, बाढी पहिरो, हुरी बतास आदिबाट सुरक्षित हुने, कृषि उत्पादन, पशुपालन चरण संरक्षण, सङ्गीत, गायन, नृत्य, खेल, मूर्तिकला, चित्रकला र स्थानीय घरत जाँतो ढिक्कीलाई स्थानीय प्रविधिले सजिलो बनाएको पाउँछौँ र यी स्थानीय ज्ञान सिप र प्रविधिलाई विद्यालयले अनिवार्य रूपमा संरक्षण गर्नुपर्ने हुन्छ। स्थानीय ज्ञान सिप र प्रविधिको संरक्षणमा विद्यालयको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, किनभने अहिलेको शिक्षालाई विज्ञान र स्थानीय ज्ञानसँग जोड्न सकिएन भने प्रभावकारी शिक्षा हुन सक्दैन। अर्को कुरा भनेको स्थानीय विविधि विशेष गरेर महँगो पैसा नतिरेर नो कस्ट लो कस्ट सस्तो मूल्यमा उपलब्ध हुने भएकाले यसलाई प्रयोगको रूपमा गर्नुपर्छ। विद्यालयले स्थानीय पाठ्यक्रमलाई प्राथमिकताका साथ लागू गर्नुपर्छ। यसले स्थानीय इतिहास, भूगोल, संस्कृति, भाषा, परम्परागत पेसा र सिपलाई विशेष जोड दिने गर्छ। किताबी ज्ञानलाई मात्र होइन, स्थानीय सिप र प्रविधिलाई प्रयोग गरेर सिक्ने पद्धतिद्वारा कक्षा कोठामा ल्याउनुपर्छ। जस्तै स्थानीय सिपकर्मी, कलाकार र ज्येष्ठ नागरिकलाई विद्यालयमा बोलाएर उनीहरूको सिप प्रदर्शन गराउने र सिकाउने गर्नुपर्छ। विद्यालयलाई स्थानीय ज्ञानमा आधारित परियोजना कार्य गराउन लगाउनुपर्छ। स्थानीय ज्ञान र प्रविधिलाई आधुनिक प्रविधिको प्रयोग गरेर विश्व सामु पुर्याउन सकिन्छ। विद्यालयले नियमित रूपमा स्थानीय ज्ञान, इतिहास, संस्कारहरू ल्याउनुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने विद्यालय भनेको भविष्यको आधारशिला हो। हामीले हाम्रा बालबालिकालाई स्थानीय ज्ञान सिप र प्रविधि सिकाउन सक्यौँ भने मात्र यसको संरक्षण सम्भव हुन्छ। आधुनिक शिक्षा आवश्यक छ, तर स्थानीय ज्ञान हाम्रो आत्मा हो। दुवैको समायोजनले मात्र हाम्रो समाजले साँचो अर्थमा समृद्ध र स्वाभिमानी बन्न सक्छ भन्ने भनाइ राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।